भनेको खोइ कोही आउनु मान्नुहुन्न, कसैले गर्नु पनि सक्दैन।
सर तपाईँले सात
र ती सारा कुराहरू चाहिँ सत्य र तथ्य, यो दुईटा खुट्टा छ हर्क साम्पाङ। सत्य छ एउटा, अर्को के छ? तथ्य छ। तर्कलाई तथ्यले काट्न सक्दैन। जति नै तर्क गर्छु भनेर आओस् न मसँग, एक दुईवटा तथ्य देखाइदिइसकेपछि त्यो अन्धकार हुन्छ नि, स्विच अन गर्दा एक सेकेन्ड पनि लाग्दैन अन्धकार गायब, त्यो बनाइदिन्छु भनेर मैले चुनौती नै दिएको छु। कोही मान्छेको हिम्मत पनि अहिलेसम्म भएन। छ भने बहस गर्दा हुन्छ, नबाज्ने, नलड्ने, झगडा नगर्ने तरिकाले होइन।
तपाईँ त्यति धेरै मुटुमा हिम्मत भएको मान्छे तपाईँ होइन सर? साल्पा सिलेक्सनको पटक पटक कसम खानुहुन्छ, तर तपाईँकै पुरानो साथी जे जस्तो भए पनि तपाईँले पूर्ण गरगाउँको चाहिँ पानीको महसुल 2-3 लाखको हुँदा पनि धारा काट्नु भएन।
ल अब सकौँ है, भयो त्यहाँ।
तपाईँलाई थोरै धेरै सघाउने साथी इन्द्र लामालाई चाहिँ काट्नु मात्रै भएन कि उहाँलाई चाहिँ तपाईँले हिरासतमा पनि पुऱ्याउनु भयो।
अब यस्तो छ हजुर,
अनि त्यो रड लगाएको थियो नि, त्यहाँबाट पनि पानी तानेर खायो भनेर तपाईँले 10,000 एक्स्ट्रा फाइन पनि लगाइदिनु भयो।
यस्तो छ उहाँको कुरामा चाहिँ, उहाँको कुरा चाहिँ यस्तो छ, यस्तो छ हजुर।
त्यति धेरै निर्मम किन हुनुभयो त्यस्ता एउटा गरी खाने मान्छेसँग सर? माया लाग्दैन हजुरलाई?
त्यतिखेर सुन्नु न, यस्तो छ, यस्तो छ, मलाई त सबैको माया लाग्छ, मलाई त किरा फट्याङ्ग्रा झिँगाको सबैको माया लाग्छ होइन।
तपाईँको साथीको छटपटिराख्नु भएको छ तपाईँलाई सहयोग गर्ने साथीहरू,
मलाई टोक्ने मच्छर त म मार्दिनँ, कुरा त्यस्तो हो। तर के छ भने उहाँ जुन तरिकाले आउनुभयो नि होइन, त्यो शोभनीय थिएन नि। यता सुन्नुहोस् है, यता सुन्नुहोस् है, म धेरैवटा भूमिकामा रहन्छु क्या होइन।
कसले ढाँट्नु भयो खासमा तपाईँहरूले?
श्रमदानमा जाँदाखेरि म सबैसँग होइन नाच्छु, गाउँछु, सँगै भात खान्छु, ढुङ्गामा बस्छु, ढुङ्गामै सुत्छु भन्ने। तर अफिसमा गइसकेपछि डिसिप्लिन मेन्टेन गर्छु। त्यही श्रमदाता आउँदा छक्क पर्छ क्या, अनि यो त यार अर्कै मान्छे हो कि क्या हो टाइपको क्या। अब त्यहाँभित्र पसिसकेपछि श्रमदाताले मलाई अँगालो मार्न थाल्यो भने त काम लाग्छ त?
अफिस टाइममा दाजुभाइ भइँदैन, अफिस टाइम सकिएपछि मात्रै हुन्छ।
हो, हुँदै हुँदैन, हुँदै हुँदैन, हुँदैन। त्यसले गर्दाखेरि त्यहाँभित्र होइन, त्यहाँभित्र म नगर प्रमुख हुँ, मेरो मर्यादा छ, म कसरी त्यहाँ आउने, के बोल्ने के नबोल्ने होइन भन्ने कुराहरू मेन्टेन गर्नुपर्छ डिसिप्लिन। नगर प्रमुखले मेन्टेन डिसिप्लिन गरेन भने नि अरूले गर्न सक्दैन, गर्दैन। त्यसो भएको कारणले गर्दाखेरि मैले त्यहाँ कर्मचारीलाई अनुशासित बनाउनेदेखि लिएर होइन, जनप्रतिनिधिको तपाईँको छैन, जनप्रतिनिधिलाई पनि एक खालको अनुशासित बनाउने जिम्मेवारी पनि हो मेरो, त्यो प्रशासनलाई चलाउनको लागि हरेक। अब उहाँ एउटा साथीको रूपमा होइन मलाई सम्झिनु भएको थियो भने पनि ठिक छ, उहाँ आउनुभयो, आएर चाहिँ यस्तो उस्तो होइन पहिल्यैदेखि भनिराख्नु होइन, महसुल मिना गर्नुपर्छ भनेर भन्नुभयो। म यता एकछिन
छुट मात्रै भन्नुभयो उहाँले त, सहुलियत मात्रै भन्नुभएको छ उहाँले।
सुन्नु न, सुन्नु न, महसुल छुट गर्नु भनेको चाहिँ त्यो अख्तियार आकर्षित हुने कुरा हो।
उहाँले ढाँट्नु भएको छ।
ट्याक्स कसैले पनि छुट गर्न सक्दैन।
चुनावमा चाहिँ किन त्यो नारा लाउनु भएको?
जरिवाना सहित सुन्नु न, जरिवाना सुन्नु न, तपाईँले फेरि कुरा बुझ्नु भएन कि जरिवानासम्म होइन, सुन्नु न, जरिवानासम्म हामी गर्न सक्छौँ, सुन्नु न यहाँ, तर ट्याक्स छुट गर्ने अधिकार हुँदैन, महसुल छुट गर्ने अधिकार हुँदैन।
भिडियो छ है सर, तपाईँले बोल्नुभएको नढाँट्नुहोस् है।
कुरा बुझ्नुभयो नि? त्यसो भएको कारणले मैले त्यो कुरा सम्झाउनु खोज्दाखेरि उहाँ आक्रामक शैलीमा आउनु। त्यतिखेर तपाईँको पत्रकारहरू पनि हुनुहुन्थ्यो होइन, यस्तो उस्तो भन्नु होइन।
पूर्णकै
त्यति भनिसकेपछि चाहिँ मैले उहाँलाई तपाईँको छैन कारवाही गर्नुपर्ने कुरा बुझ्नुभयो नि? त्यो चिज पनि हो क्या। अब आफू गल्ती पनि गर्ने अनि नगर प्रमुखलाई फेरि धम्काउने पनि, नगर प्रमुखको त्यो कुर्सीमा बसेको मान्छे भनेको धराने जनताको मेन्डेट हो, कुरा बुझ्नुभयो नि? त्यसलाई धम्काउनु ओर्नु यस्तो त्यस्तो भन्ने कुराहरू हुँदैन। धराने जनताको मेन्डेटलाई जे पाए त्यही भन्ने किसिमले चाहिँ नि प्रस्तुति कोही हुन्छ भने त्यसलाई मैले नियमन गर्न सक्नुपर्छ कि पर्दैन? त्यसो भने त अर्को पनि आउला, अर्को पनि उफ्रेला, के होला होइन? अनि त्यो बसिसक्नु पर्यो, के अरे बसिसक्ने ठाउँ हुन्छ त त्यो। त्यसले गर्दाखेरि कार्यकक्षको त्यो तपाईँको छैन धराने जनताको लोकतन्त्रको गरिमालाई बचाउनका लागि मैले उहाँलाई कारवाही गर्नुपर्ने भयो, त्यो चिज हो।
अरूको त धारा काट्नु भएन, पूर्णकै काट्नु भएन।
तर त्यो पनि फेरि त्यो पनि सुन्नु न फेरि तपाईँले सुन्नु न, त्यो त अब काट्छ होला नि त है, सुन्नु न, अब काट्छ होला नि त, अब सबै कुरा मैले नै गर्नुपर्छ भन्ने के छ र होइन?
तपाईँको केन्द्रीय सदस्य 370 भन्दा बढीको छ सर, त्यसरी नतिरेको। तपाईँको पालामा काट्नु भएन, अरूले चाहिँ के काट्थ्यो होला? आशा अलिक बढी छ क्या तपाईँसँग।
ए तपाईँ फेरि कुरा बुझ्नुहुन्न, सबै काम कहाँ सकिन्छ है। तर उहाँले भन्दैछ त गल्ती पनि गर्नुभयो, त्यहाँभित्र अभद्र व्यवहार पनि गर्नुभयो।
विकेशको चाहिँ किन काट्नु भएन?
सुन्नु न, अभद्र व्यवहार पनि गर्नुभयो।
विकेश पनि थियो त्यो झगडामा।
अभद्र व्यवहार गरेर त फेरि उहाँले यहाँको मात्रै होइन त्यहाँ पनि गर्नुभयो नि त, त्यहाँ पनि गर्नुभयो होइन।
हाम्रो प्रहरीलाई यो त्यो भन्नेदेखि लिएर यो त्यो गर्नुभयो। त्यसले गर्दाखेरि अभद्र व्यवहारको दुर्व्यवहारको भन्छ नि होइन, त्यसको कारणले गर्दाखेरि चाहिँ त्यसरी चाहिँ नि अब सशक्त तपाईँको चाहिँ नि कारवाही गरिनुपर्ने आवश्यकता भयो। कुरा बुझ्नुभयो नि, त्यो चिज हो। तर अझै पनि म भन्छु सबैजनाले होइन, समयमा बिल तिर्नुहोस्। समयमा बिल नतिर्दाखेरि इन्कम हुँदैन। कत्रो कत्रो काम हामीले गरिरहेछौँ होइन, ट्याङ्कीहरू बनाइरहेछौँदेखि लिएर यावत कुरा, कर्मचारीको तलबै झन्डै 1 करोड होइन खर्च हुन्छ।
हजुर रिसाउनु भने एउटा कुरा भन्छु ल सर, तिलक राई कुनै बेला मेयर हुँदाखेरि नि सर, एउटा आन्दोलनमा हामीले ढोका थुनेर उहाँलाई झन्डै झन्डै हातपात भएको थियो कि भाग्नु भएको थियो उहाँ, तर उहाँले हामीलाई कहिले पनि जेल हाल्नु भएन।
ल अब त्यति गरौँ है, भइसक्यो।
योभन्दा अगाडिको मेयरहरूलाई पनि दुर्व्यवहार भएको छ। तपाईँ त सेवक हो नि, तपाईँले पनि त्यो गेट हल्लाउनु भएको छ, अझै पनि बाङ्गो छ होइन।
ए त्यसो भयो, त्यसो भयो, ए त्यसो भयो है।
सुन्नु न सर, तपाईँले चाहिँ सामान्य घटना भन्ने यो हिरासतसम्म पुऱ्याउनु भएको छ नि, भोलि अर्को मेयर आउला, उसले पनि त्यसै गर्ला।
अँ अँ हो, तिलक राईले त मलाई झुटो मुद्दा लगाएको छ अझै।
तपाईँले त पाइप काट्नुभयो भन्ने छ, के हो त्यो चाहिँ तपाईँहरूले जान्नुहोस् होइन।
सुन्नु न, त्यो तपाईँको चाहिँ अफवाह फैलाएर हुन्छ, अफवाह फैलाएर हुन्छ।
अथवा हो पाइप यतादेखि उता जोड्नु भयो,
केही प्रमाणित छ त? प्रमाणित छ केही कुरा?
भिडियो छ भन्नुहुन्छ उहाँले।
कहाँ छ त? देखाइदिँदा हुँदैन थियो यत्रो उसमा? अहिले राइट टाइम यही हो, यतिखेर देखाउनु नि त।
रिस उठ्ने बित्तिकै सन्कीको भरमा जेल लाने जनताले।
सुन्नु न, यतिखेर देखाउँदा हुन्थ्यो नि त तिलक राईले है, तिलक राईले यतिखेर देखाउँदा हुन्थ्यो नि त। उहाँले त झन् के के गर्नु भएको छ तपाईँलाई थाहा छ नि होइन? सकुवा काटेर कता कता के के भइहिँडेको कुराहरू पनि छ होइन र?
मुद्दा तपाईँले फिर्ता गर्नुभयो क्या र फेरि तपाईँ होइन मुद्दा लाउने भन्ने छ।
तपाईँको चाहिँ सुन्नु न, मैले लगाएको मुद्दा कहाँ लाग्छ? स्वतन्त्र मान्छेले लगाएको मुद्दा लाग्छ? मुद्दा दर्ता गर्नलाई त तपाईँ कुनै पार्टीको, त्यो पनि पावरफुल पार्टीको मान्छे हुनुपर्छ, बुझ्नुभयो? त्यसै मुद्दा दर्ता हुन्छ त्यसमा, त्यो चिज हो। उहाँहरूले त तपाईँको पानीकै तपाईँको तस्करी गरिराख्नु भएको थियो, तस्करी भन्छु म त त्यसलाई अझै पनि। 29वटा ट्याङ्करको तपाईँको लिस्ट राख्ने सचिवालयमा, अनि तपाईँको ट्याङ्कीमा ल्याउनु पर्ने पानी ट्रङ्क लाइनबाटै फुस्काएर त्यहीँबाट भर्ने, अनि त्यो पानीको व्यापार गर्नुभएको थियो। यत्तिकै टेम्पोभन्दा धेरै पुग्थ्यो ट्याङ्कर। त्यो मैले रोकिदिएपछि होइन, ट्याङ्करहरूवालाहरूले तपाईँको चाहिँ तेरो घर अगाडि ट्याङ्कर तेर्साउँछौँ भन्नुभयो, 1000वटा ल्याउनु, म के अरे तपाईँको चाहिँ लिन्छु जिम्मा सम्म भने मैले त्यो अभियानको क्रममा। उहाँहरू त त्यस्तो मान्छे हो नि, त्यो चिज हो क्या। कुरा बुझ्नुभयो नि?
जनतालाई जेल हाल्नु ठिक हो रिस उठ्ने बित्तिकै होइन।
होइन, जनतालाई जेल हाल्ने होइन, जनताले अभद्र व्यवहार गर्दाखेरि जेल कसलाई हालेँ मैले?
तपाईँको साथी इन्द्र लामालाई हाल्नुभयो, सहकारी व्यक्तिलाई हाल्नुभयो, 5 घन्टा हिरासतमा राख्नुभएछ तपाईँले।
कहाँ? ए कति सुन्नु न, जेल 5 घन्टा होइन, मैले इलाकालाई चाहिँ बोलाएर होइन गरेको थिएँ।
बोलाएर तपाईँले त थुन्नै खोज्नु भएको थियो, सक्नु भएन रहेछ।
सुन्नु न, सुन्नु न, यता सुन्नु न, सक्ने नसक्ने भन्ने कुरा म तपाईँलाई भन्दिनँ होइन, अहिले यो तपाईँको चाहिँ यसमा भन्दिनँ। नगर प्रमुखले चाह्यो भने के गर्न सक्छ सक्दैन भन्ने चाहिँ एक दिन तपाईँ पनि नगर प्रमुख बन्नु, त्यसपछि तपाईँलाई पावर एक्सर्साइज गर्ने कति भन्ने हुन्छ। तर मैले जनतालाई दुःख दिनुभन्दा पनि होइन, के छ भन्दाखेरि डिसिप्लिन मेन्टेन गर्ने जिम्मा पनि हुन्छ। डिसिप्लिन मेन्टेन गर्ने आफ्नो कार्यकक्षको, नगरपालिकाकोदेखि लिएर जनताको सेवामै मात्रै घोत्लिएर लाने। सेवा गरेँ कि गरिनँ भन्नु त, तपाईँले भन्नु न एकचोटि, गरेँ कि गरिनँ है?
गर्नु भएको छ, तपाईँको कामले तपाईँ भाइरलै हुनुभएको छ।
हो, सेवा त म जति सेवा गर्ने त नि संसारमै छैन। ल छ भने देखाइदिनु एकजना। जनताको लागि मैले ढुङ्गा पो बोकिनँ कि, पाइप पो तानिनँ कि, खन्नु पो गइनँ कि, आफू जोतिनु पो गइनँ कि, है, जङ्गलमा बास बसी बसी डढेलो पो निभाइनँ कि। यी कुराहरू देख्दाखेरि धराने जनता अथवा नेपाली जनताले माटो चुनाव चिन्हमा भोट हालेन भने पाप पनि लाग्छ जस्तो लाग्छ
डढेलो निभाएकोमा पनि एउटा घटना रहेछ सर, त्यो कटहरेको।
है।
म के भयो भने तपाईँको श्रमदानमा जाँदा बाटो मिस्टेक गरेर कटहरे पुगेछु होइन सर।
त्यो पनि निकाल्नु न यहाँ।
अनि तपाईँ कतिसम्म निर्मम हुनुहुन्छ र कति साह्रो तपाईँ तानाशाही हुनुहुन्छ भन्ने चाहिँ त्यो पनि देखिएको छ कि त्यहाँ चाहिँ के भएछ भने चाहिँ एउटा मान्छेले त्यो कमिलाको गोलो जलाउँदै थियो रहेछ, तपाईँले झ्याप्पै लगेर डढेलो लाउने यही भनेर थुनिदिनु भयो।
होइन, यस्तो छ,
त्यो मान्छे इनोसेन्ट थियो सर, निर्दोष थियो रहेछ।
यस्तो सुन्नु न,
अनि तपाईँलाई माफी माग्न बोलाएछ, तपाईँलाई त्यहाँ लखेट्छु भन्नुभएको छ त्यहाँको जनताले, भोट माग्नु मात्रै आओस् भन्नु।
तपाईँलाई थाहा भयो निर्दोष छ भनेर? तपाईँलाई थाहा थियो त निर्दोष? तपाईँ सुन्नु न, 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 तपाईँलाई म चाहिँ के भन्छु भने नि, तपाईँले राम्रो पनि हाल्नु।
त्यो मेरै भिडियोमा छ है सर, त्यो अरूले चाहिँ फेरि हाल्दैन क्यार त्यस्तो भिडियो। तपाईँको राम्रो नराम्रो दुवै हाल्छु म चाहिँ, राम्रो पनि धेरै हालिदिन्छु,
हर्क साम्पाङले वर्ल्ड रेकर्ड राख्यो श्रमदान गरेर भन्ने लाउनु भयो कहिले?
लगाइदियो
कहाँ लाउनु भएको छ? त्यस्तो कुरा नगर्नु है, तपाईँ खालि आँडे आँडे नबन्नुहोस् है।
यो लगाइदिन्छु
न्युजको लागि सुन्नु राम्रो न्युज गर्नुभयो। हर्क साम्पाङले होइन, सुन्नु न, श्रमदान गर्दा गर्दै कतिचोटि हर्क साम्पाङको हात ढुङ्गाले किच्याएर रक्तमय भयो भन्ने लाउनु भयो?
म। भ्युजको लागि गर्दिनँ, तपाईँलाई थाहा छ कि छैन सर?
लाउनु भयो? लाउनु भएन होइन।
त्यतिखेर थिइनँ सर, म धरान थिइनँ सर,
हर्क साम्पाङले धराने जनताको पानीको होइन, यो नकाट्नु है, फेरि तपाईँकोमा आउनुपर्छ हाइलाइट भएर।
जस्ताको तस्तै राखिदिनुहोस्।
पानीको नाला जो चाहिँ तपाईँको दुनियाँलाई गुहार मागेर ल्यायो, त्यो नाला जल्दाखेरि निसासिँदै झन्डै तपाईँको छैन झन्डै झन्डै बेहोस हुँदै धुवामा निसासिँदै चैतको चर्को घाममा आगो निभायो भन्ने कुराहरू तपाईँले खै त गरेको। अब यहाँ सुन्नुहोस्, त्यतिखेर हाम्रो 19 लाखको पाइप जल्यो, कुरा बुझ्नुभयो नि, 19 लाखको पाइप विदेशी दाताहरूले जलाई तपाईँको चाहिँ जोडिदिएको। त्यसले गर्दाखेरि पोहोरमा सुन्नु है, फर्स्ट इयरको जस्तो तपाईँको विभिन्न खालको चाहिँ समस्या नआओस् भनेर यति साह्रो म तपाईँको चाहिँ त्यो फायर लेन बनाउनेमा लागेँ।
कहिले भइसकेन त।
माथि हेरेको त धुवाँ बलिरहेको छ, निस्किरहेको छ है, धुवाँ निस्किरहेको छ। कुद्दै कुद्दै पुगेको त आगो लागिरहेको छ, हतार हतार निभायो आगो है। भरे एकजना मान्छे त आउँछ त्यहाँ, फेरि किन निभाएको भन्छ मलाई फेरि होइन। अनि यत्रो डर लागिरहेको छ, निभाउनु परेन होइन, यो त निभाउनु हुँदैन भन्छ फेरि है। अनि किन निभाउनु हुँदैन भनेको त यो त मैले ब्यागे मारेको भन्छ, पाइपलाइनदेखि अलिकति माथितिर होइन। अनि ब्यागे ए के अरे कसले यो गरेको भनेर मैले सोद्धाखेरि के भन्यो भने मैले होइन हजुर भन्यो, मलाई थाहा छैन भन्यो। अनि भरे मैले राम्रोसँग सोद्धा तपाईँलाई साँच्चै थाहा छैन भन्यो, होइन मैले नै लगाएको हो ब्यागे मारेको। त्यस पछाडि मैले अनुसन्धान गर्नुपर्थ्यो पर्दैन, त्यो 19 लाखको पाइप जलेको मैले मुद्दामा जान पाएको के अरे चाहेको भए मुद्दामा जान्थेँ, तर उहाँलाई मैले वार्निङ स्वरूप प्रहरी त देखाउनु पऱ्यो नि होइन। जसले आगो लगाउँछ होइन भन्छ, मलाई फेरि धम्काउँछ त्यहाँ है, अनि एकछिनमा फेरि मैले नै हो भन्छ फेरि छाती खोलेर। त्यस्तो मान्छेलाई मैले प्रहरी देखाउनु पर्दैन? यो देशमा के प्रहरी छैन? शान्ति सुरक्षा छैन? जसले जे गर्दा पनि हुने हो त। त्यसो भन्दा शक्ति र भक्ति होइन तपाईँको चाहिँ देश रहने स्थिति त हुँदैन। त्यसले गर्दाखेरि मैले उहाँलाई अनुसन्धानको लागि होइन लानुपर्छ भन्ने थियो सुरुमा, तर वडा अध्यक्षले फोन गरेको गरेकै गरेर ठिक छ केही राखेर उसलाई एउटा गरेर अबदेखि यो खालको गतिविधि ब्यागे मार्छु अथवा के गर्छु भन्ने बानामा नगर्नु, गर्दिनँ भने कागज गरेर छोडिदिनु भनेर भने। र मैले चाहेको भए तपाईँको चाहिँ उहाँमाथि मुद्दा चल्थ्यो होइन। वन पैदावारमा तपाईँको जथाभावी आगो लगाउनु भनेको त्यो वनको काम कानुन पनि आकर्षित हुन्थ्यो, हामी यताबाट मुद्दा खोज्थ्यौँ होइन, 3-4वटा मुद्दा लाग्थ्यो उहाँलाई। त्यो चिज हो नि।